जय भोलेनाथ, जय शम्भु। म आज हजुरहरूको साथमा सुन लगाउँदा बर्बाद हुन सक्ने राशिहरूको बारेमा चर्चा गर्दैछु। यसको तात्पर्य भनेको सुनै लगाउनै नहुने, कोहीले पनि सुन देख्नै नहुने भन्ने चाहिँ होइन। हजुरले सुन लगाउन सक्नुहुन्छ, रेगुलर रूपमा नलगाए पनि कतै जानका लागि, कतै देखाउनका लागि शरीरभरि सुनै सुनको मान्छे भनेर हिँडे पनि केही फरक पर्दैन। तर रेगुलर हजुरले औँलामा सुन लगाइराख्नुहुन्छ, शरीरमा हजुरले सुन धारण गर्नुहुन्छ भने रेगुलर धारण गर्दाखेरिमा चाहिँ हजुरको मृत्यु हुँदैन, सुनले मृत्यु गराउँदैन, सुनले त्यस्तो खालको ठुलो क्षति बनाउन सक्दैन। तर पनि हजुरलाई नेगेटिभ र पोजिटिभ राम्रो भाइब्स दिन भने अवश्य पनि सक्छ। त्यही भएको कारणले गर्दा सुन भनेको गरम धातु हो, तातो धातु हो। सुन भनेको एक प्रकारले भनौँ भने गरम हुन्छ। त्यसले व्यक्तिहरूलाई रिस उठाउनका लागि, क्रोध ल्याउनका लागि, रिसमा मलजल गर्नका लागि धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ हजुरले सुन लगाउँदाखेरिमा धेरै कुराहरू ख्याल चाहिँ गर्नुपर्छ। जस्तै हजुर एकदमै धेरै रिसा हुनुहुन्छ, हजुरको रिस अत्याधिक कडा छ भने हजुरले सुन नलगाउनु नै राम्रो हुन्छ। रिस कडा भएका व्यक्तिहरू, प्रेसर हाई भएका व्यक्तिहरूले सुन लगाउँदाखेरिमा सुन त गरम धातु हो, झन् धेरै त्यसले रिस क्रोधहरूलाई बढाउन सक्ने हुन्छ। र हजुरको जीवनमा नजिकका व्यक्तिहरू टाढिने होइन, अब अर्को कुरा सम्बन्धहरू हजुरको बिग्रिने रक्ष, सम्बन्धहरूमा हजुरलाई राम्रो भएको छैन भने पनि हजुरले सुन नलगाउँदा हुन्छ। हजुरलाई धेरै रिस उठेको छ, रिसको कारणले गर्दा धेरै क्षति भइरहेको छ भने हजुरले सुनको सट्टामा बरु चाँदी लगाउनु नै राम्रो हुन्छ है त। यसको तात्पर्य सुनै लगाउनु हुँदैन, सुन लगायो भने बर्बाद हुन्छ, मृत्यु हुन्छ, केही न केही हुन्छ भन्ने कुरा चाहिँ पक्कै पनि होइन प्यारा भक्तवृन्दहरू है त। म अब त्यस्ता राशिहरूको बारेमा चर्चा गर्दैछु। हजुरको कुण्डली हेर्दाखेरिमा कहिलेकाहीँ मैले भनेका अहिले भन्दै गरेका राशिहरूको कुण्डली हेर्दाखेरिमा हजुरहरूको एकदमै धेरै आत्मबल कमजोर छ होइन, जोस जाँगर कमजोर छ, रिस क्रोध केही पनि छैन, कसैले केही भन्यो भने पनि त्यसको प्रभाव परेको छैन भने कहिलेकाहीँ हजुर टाठो बाटो बन्नलाई सुन धारण गर्नुहोस् भनेर हामीले भनिन्छ भन्नलाई, किनकि सुन बृहस्पतिको प्रभाव पनि छ सुनमा। त्यो भएको कारणले गर्दा हामीले आफै पनि धारण गर्न भन्छौँ, त्यो कुण्डलीको कुरा भयो। तर यो भिडियोमा मैले केवल राशिको बारेमा कुरा गर्दैछु। सबैलाई यो भिडियो मिल्ला या नमिल्ला त्यो हजुरको कुरा भयो, तर कोसिस छ कि हजुरलाई सही सही बाटोतिर लिएर अगाडि जाउँ। सुन लगाउँदा सकेसम्म नफाप्ने राशि एउटा वृष राशि पनि हो। वृष राशिले सकेसम्म सुनको सट्टामा चाँदी लगाउनु नै राम्रो हुन्छ। मैले बर्बादको कुरा गरेको छैन, मैले अधिक राम्रो के हुन्छ भन्नेको बारेमा कुरा गर्दैछु। वृष राशिले मोतीका चिजहरू लगाउनु, अनि फेरि अर्को कुरा भनेको चाँदीहरू लगाउनु, मोती लगाउनु एकदमै राम्रो हुन्छ सुनको तुलनामा। हजुरले सुन लगाउँदा हजुरका लागि नेगेटिभ भाइब्सहरू आउने, हजुरलाई रिस क्रोधहरू बढाउने, हिम्मत साहस जोस जाँगरहरू अधिक धेरै दिने। हिम्मत धेरै भयो भने पनि त खोलामा पौडी खेल्नका लागि हिम्मत चाहिन्छ। माथिबाट फुङ हाल्दाखेरिमा हामी सानामा चाहिँ पौडी खेल्दा माथिबाट फुङ हाल्थ्यौँ। अब त्यहाँ फुङ हाल्ने ठाउँमा अस्ति त्यो पुलबाट मान्छेहरू नदीमा हाम फालेर मरे। त्यतिसम्मको हिम्मत त हुनु भएन नि त, ठिक्क हिम्मत हुनु पर्यो, आफ्नो शरीरलाई रक्षा गर्ने किसिमले हिम्मत हुनु पर्यो, तब मात्रै हाम्रो हिम्मत सार्थक हुन्छ। त्यही भएर वृष राशिका लागि त्यति राम्रो होला भन्न चाहिँ म सक्दिनँ। मिथुन राशिले पनि सकेसम्म सुन नलगाउनु नै राम्रो हुन्छ हजुरका लागि पनि, हजुरको रक्षाका लागि भनेको, हजुरलाई राम्रो होस् भन्ने तरिकाले भनेको। हजुरले पनि सुन नलगाउनु राम्रो हुन्छ। सुन लगाउँदाखेरिमा हजुरका लागि पनि नेगेटिभता ऊर्जा, नेगेटिभ ऊर्जाहरू हजुरका लागि रहन सक्ने हुन्छन्। यो कुरा हजुरले बुझ्नुहोला। र सुन सकेसम्म नलगाउने राशि अर्को रहेको छ, त्यो राशिको नाम रहनेछ मकर राशि। मकर राशिले पनि सकेसम्म सुन नलगाउनु, किनकि हजुरको राशि स्वामी शनि हुनुहुन्छ, शनिलाई काला चिजहरू मनपर्छ। अब कहिलेकाहीँ कुण्डली हेरेर हामीले अरू अरू पनि विधि पद्धतिहरू बनाउँछौँ, बताउँछौँ। अब त्यो कुण्डली हेरिसकेपछि थाहा हुन्छ। म त यहाँ राशिको बारेमा कुरा गर्दैछु, व्यक्तिगत कुरा गर्दै छैन। त्यही भएर मकर राशिका व्यक्तिहरूले पनि सुन लगाउँदाखेरिमा धेरै ध्यान दिनुपर्छ। हजुरले सुन रेगुलर लगाउँदै हुनुहुन्छ भने कहिलेकाहीँ सुनकै कारणले गर्दा हजुरका धेरै कामहरू बिग्रन सक्ने, धेरै कामहरूमा क्षति हुन सक्ने, होइन? अर्को कुरा भनेको मनमा नकारात्मकता आउने, नकारात्मकताले हजुरका लागि शिखर चुम्न सक्ने हुन सक्छ। त्यही कारणले गर्दाखेरिमा हजुरले पनि सुनलाई सकेसम्म धारण नगरेर अन्य चिजहरू गुरुदेवहरूबाट हजुरले परामर्श लिएर धारण गर्नु हजुरका लागि राम्रो हुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको पनि राशि स्वामी शनि हुन्छ। हजुरको शुभ रङ कालो हुन्छ। त्यो भएको कारणले गर्दा हजुरले पनि बरु फलामको प्रयोग गर्नुहोस् हैन, फलामहरू लगाउनुहोस्, हातमा फलामको छल्लाहरू रिङहरू लगाउनुहोस्, तर हजुरले पनि सकेसम्म सुनको प्रयोग चाहिँ नगर्नुहोला। हजुरका लागि पनि त्यति सुन फाप्ने चिज चाहिँ होइन। सुन आफूले लगाउनका लागि कहिलेकाहीँ हामीले चिना कुण्डली हेरेर सुनको व्यापार गर्नु त भन्छौँ, फाप्छ पनि, तर कुम्भ राशि हुनेहरूले आफूले व्यक्तिगत रूपमा चाहिँ सुन लगाउँदा यो हजुरले एकदमै धेरै ख्याल गर्नुपर्छ। यसै प्रकारबाट सुन लगाउँदाखेरिमा निकै ख्याल गर्नुपर्ने अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको पनि रिस कडा हुन्छ। रिस कडा हुने व्यक्तिले सुन नलगाउनु नै राम्रो हुन्छ। जसको रिस कडा छ, रिस अत्याधिक धेरै छ र रिस र आवेगको कारणले गर्दा हजुरका सम्बन्धहरू पनि धेरै बिग्रिन्छन्। पति पत्नीबीच धेरै मनमुटाव पनि हजुरको भइरहन्छ। यदि पति पत्नीबीच मनमुटाव भइरहेको छ, अनेक प्रकारका समस्याहरू हजुरको जीवनमा आइरहेका छन् भने हजुरले पनि सुनको प्रयोग नगर्नु नै हजुरका लागि जय जयकार मानिन्छ। त्यो त अब हजुरको जीवनमा कस्तो छ, कतिको रिस क्रोध हजुरले आइरहेको छ, कतिको रिस हुन्छ, कतिको क्रोध आउँछ, कतिको हजुरको व्यवहार कस्तो छ भन्ने कुरामा नै भर पर्छ। त्यो चिजलाई पनि हजुरले ख्याल गरेर गुरुदेवको सल्लाह अनुसार हजुरको कुण्डली हेरेर हजुरले बल्ल सुनको प्रयोग गर्नु नै हजुरका लागि राम्रो हुन्छ। नत्र भने मनगणन्ते रूपमा हजुरले सुनको प्रयोग गर्नु हजुरका लागि कहिले काहीँ घात स्वरूप पनि हुन सक्छ। यो चिजलाई भने हजुरले अवश्य पनि ख्याल गर्नुहोला म भन्न चाहन्छु। प्रिय भक्तवृन्दहरू, सुन लगाउँदा सुन भनेको हामीले पहिला सुरुमा बुझ्नुपर्छ, गरम धातु हो जसले रिस आवेग बढाउनका लागि मद्दत गर्ने हुन्छ। हजुरलाई धेरै रिस छ, कुनै पनि व्यक्ति, कुनै पनि राशिका व्यक्तिहरूलाई धेरै रिस उठ्छ, मन कन्ट्रोल हुँदैन, मनमा शान्ति छैन भने हजुरले सुनको सट्टामा चाहिँ चाँदीको प्रयोग गर्नुहोस्, हजुरको लागि त्यो एकदमै उपयोग हुन्छ। र रेगुलर हजुरले सुन लगाउँदाखेरिमा रिसमा अझै धेरै मलजल थप्ने काम हुन्छ। हजुरको सम्बन्ध बिग्रिएको छ, कलह बढिरहेको छ, मुद्दा मामिलाहरू परिरहेका छन् भने त्यतिखेर हजुरलाई शीतलता हुनुपर्छ, शीतल हुनुपर्छ हजुरहरू। त्यो समयमा हजुरले सुनको सट्टामा चाँदी नै लगाउनु राम्रो हुन्छ। त्यो सल्लाह हामीले दिइरहेका पनि हुन्छौँ र गुरुदेवहरूबाट हजुरले पाइ पनि रहनु भएको हुन्छ। यी कुराहरूलाई ख्याल गर्नुहोला। हजुरलाई सफलता दिने एउटा सानो चिज हुन्छ र हजुरलाई असफलता बनाउने एउटा सानो चिज हुन्छ। हजुर लोकसेवामा जानुभयो भने प्रायले भन्छन् कि एक अङ्कले गर्दा मैले हारेँ भन्छन्। त्यो एक अङ्क भनेको धेरै महत्त्वपूर्ण हुन्छ। एक अङ्कले नै व्यक्तिलाई विजय र लक्ष्यमा पुर्याउने काम गर्छ। कतै हजुरले पनि गलत तरिकाले सुनको प्रयोग गरेर कतै जीवनमा थोरै धेरै पीडा भोग्नु भएको त छैन, भोग्नु भएको छ भने राम्रोसँग परामर्श लिएर गुरुदेवहरूको सल्लाह लिएर अगाडि बढ्नुहोला। हामीले लगाउने चिजहरू, हामीले खाने चिजहरूले धेरै प्रभाव दिने गर्छ, धेरै चिजहरूमा हामीलाई ख्याल गराउने गर्छ। त्यही भएर ध्यान दिनुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय महादेव।